नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। ललिता निवासको जग्गा प्रकरणमा अख्तियारले आरोपपत्र दायर गरेका मध्ये 74 जनालाई अदालतमा उपस्थित हुन विशेष अदालतद्वारा 15 दिने म्याद जारी। गच्छेदारलाई 8 देखि 10 वर्षसम्म कैद सजाय माग दाबी। 6 महिनासम्म औषधिको अभाव नहुने नेपाल औषधि उत्पादक संघको दाबी। नेपाल 75% औषधिमा आत्मनिर्भर रहेको भन्दै अप्ठ्यारो अवस्थामा विदेशसँग माग्नुभन्दा नेपाली उद्योगीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड। नेपाल आउने कुनै पनि औषधि भारतले नरोक्ने जवाफ दिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। मास्क र सेनिटाइजर आयात गर्दा लाग्ने भन्सार महसुल छुट दिने सरकारको तयारी। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा अपेक्षाकृत रूपमा क्रमिक सुधार भइरहेको अस्पतालको भनाई। प्रधानमन्त्रीलाई हिडुल गराउन थालियो। मृगौला दान गर्ने समीक्षा संग्रौलाको स्वास्थ्यमा पनि सुधार। कोरोनाको जोखिम न्यूनीकरणका लागि भइरहेको पहल तथा कोरोना विरुद्धको राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै नेपाली कांग्रेसद्वारा संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश। कोरोनाबाट बच्न तत्काल एक्सन प्लान बनाई सार्वजनिक गर्न आग्रह। कोरोना भाइरसको संक्रमण भित्रिन नदिन बहुराष्ट्रिय सहकार्यको आवश्यकतामा सांसद दिलेन्द्र प्रसाद बडुको जोड। भारतसँगको खुला सिमाना र विमानस्थलमा विशेष सावधानी अपनाउन सांसदहरूको आग्रह। कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि तिनै तहको सरकारबीच समन्वय र सहकार्य गरी आवश्यक व्यवस्था मिलाउने काम भएको सरकारको स्पष्टोक्ति। मूल्य वृद्धि हुन्छ भनेर बजारमा औषधि लगायतका सामग्रीहरू अभाव देखिए पनि सरकारले आपूर्तिको सहज व्यवस्था गर्ने विश्वास। कोरोना भाइरस नियन्त्रणका लागि भाषण भन्दा पनि काम गर्नतिर सरकारले ध्यान दिनुपर्ने सांसद देवप्रसाद तिमल्सिनाको भनाई। सदनमा हात धुनुपर्छ भनेर भाषण दिने तर संसद बाहिर नै पानी नभएको सांसद गगन थापाको टिप्पणी। हल्लाको पछि नलाग्न विद्यार्थी र अभिभावकहरूलाई शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको आह्वान। शुक्रबार विज्ञप्ति जारी गर्दै पूर्व निर्धारित तालिका अनुसार नै एसईई परीक्षा र कक्षा 1 देखि 9 को जाँच हुने मन्त्रालयको प्रस्तुति। नेतृत्वसँग दीर्घकालीन सोच र दृष्टि हुनुपर्नेमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जोड। अरूले गरेकै काम गर्ने लिडर नहुने र लिडरले अरूले भन्दा परसम्म देख्न सक्ने क्षमता राख्नुपर्ने उल्लेख। उपसभापति विजय कुमार गच्छेदार समूहका 11 जना नेतालाई नेपाली कांग्रेसले बनायो केन्द्रीय सदस्य। तत्कालीन लोकतान्त्रिक फोरमबाट कांग्रेसमा समाहित भएकाहरूलाई समेटेर सभापति शेरबहादुर देउवाद्वारा केन्द्रीय सदस्यमा मनोनित। वीरगञ्ज चिनी मिलको जग्गा बेच्ने संघीय सरकारको निर्णय विरुद्ध प्रदेश दुई सरकारले संवैधानिक इजलासमा मुद्दा दायर गर्ने, जग्गा बिक्री रोक्न र सरकारी कार्यालय आफ्नो मातहत ल्याउन संघीय सरकारलाई विपक्षी बनाएर मुद्दा दायर गर्ने सरकारको निर्णय। अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ता आकर्षित हुँदा सुनको भाव निरन्तर उकालो लाग्यो। शुक्रबार तोलामा 1800ले बढेर अहिलेसम्मकै उच्च 82,500 रुपैयाँमा पुगेर नयाँ कीर्तिमान कायम। एसीसी इस्टर्न रिजन T20 प्रतियोगिता अन्तर्गत पहिलो खेलमा वर्षाका कारण मैदान गिलो भएकोले नेपाल र सिंगापुर बीचको खेल रद्द। 3 अङ्कसँगै नेपालको इस्टर्न रिजनको यात्रा टुङ्गियो। र भुटानमा एक अमेरिकी नागरिकमा कोरोनाको संक्रमण देखा परेपछि तुरुन्तै सीमा नाका बन्द। अमेरिकामा संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुग्यो। विश्वभर 98,387 जनामा संक्रमण, 3,383 जनाको मृत्यु। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।